भरतपुर 10 रमाइलो चोकका 40 वर्षीय कृष्ण प्रसाद आचार्य 6 वर्षको दुबई बसाएपछि गत जेठ महिनामा घर फर्किए। घर परिवारमा थाहै नदिई 81 दुबई भएका श्रीमान घर आएपछि रुस्मा र छोरी रोइन्सा अचम्मित बने। लामो समय विदेश बसेर आएका श्रीमानले आउने बित्तिकै श्रीमतीको घाँटी अठ्याए। घटनाको प्रत्यक्षदर्शी थिइन् छोरी। अन्य व्यक्तिसँग श्रीमतीको सम्बन्ध रहेको आशंका गरेका कृष्णले आउने बित्तिकै ज्यानै लिने सम्मको प्रयास गरेपछि असार 2 गते रुस्मा जिल्ला प्रहरी कार्यालय चितवनमा घरेलु हिंसा सम्बन्धी निवेदन लिएर पुगिन्। असार 3 गते प्रहरीले महिला सेलमा छलफल गरायो। त्यतिखेर छलफल निष्कर्षमा नपुगेपछि असार 17 गते दोस्रो पटक पुनः बोलाइयो। रुस्माले यो पटक आफ्नो माइती पक्षको बुबा नआएको भनी केही समय दिन आग्रह गरिन्। प्रहरीले असार 31 गतेका लागि पुनः बोलायो। त्यस दिन प्रहरीमा सहमति भए दुवैजनाले सहमति कागजमा हस्ताक्षर गरेका छन्, तर रोहबरमा कोही पनि छैन। सहमति पत्र दुवैजनाले कानुनी प्रक्रिया अपनाउने र आफ्नो सुरले बस्ने भन्ने छ। सरकारी विद्यालयमा पढाउने रुस्माले शारीरिक, मानसिक र आर्थिक खाले यातना श्रीमानबाट पाएको भनी दिएको घरेलु हिंसाको निवेदनको आसन्त बनेको घर परिवारलाई आफ्नो बाटो लाग्ने सहमतिसम्म पुर्याइयो। तर कानुनी रूपमा छुट्टिने भनी आपसमा दुईजना मात्रै उपस्थित भएर गरेको सहमति कार्यान्वयन प्रक्रियामा रहँदैमा श्रीमान कृष्णले श्रीमती रुस्माको हत्या गरे। भरतपुर 10 स्थित रमाइलो चोकमा 3 तले घर छ। घरको दुईवटा तला भाडामा छन् भने त्योभन्दा माथि श्रीमती र छोरी बस्दै आएका थिए। छोरा विदेशबाट आएपछि आमा पनि एकसाथ भएर त्योभन्दा पनि माथिल्लो तलामा आमा छोरा बस्दै आएका थिए। सोमबार पशुपति दर्शनका लागि जाने भनी आमा आइतबार नै घरबाट निस्केर आफन्तकोमा गएर बसेकी थिइन्। छोराले बुहारी हत्या गर्दा आमा आफन्तकोमा थिइन् भने छोरी त्यहीँ थिइन्। आइतबार रातको 10 बजेतिर धारिलो हतियारले श्रीमतीलाई प्रहार गरेपछि कृष्ण पनि 3 तले घरको छतबाट अगाडि सडकपट्टि हाम फाले। ढलान गरेको घरको आँगनमा बजरिएका उनी घाइते पश्चात उपचारको क्रममा मृत घोषणा भए। प्रहरीको मात्र नभई टोल छिमेकीमा पनि उनीहरू बीचको विवादलाई लिएर पटक पटक मिलाउने प्रयास भएको थियो, तर घटना मिल्नुभन्दा थप उग्र बन्दै गयो। सोही घरमा भाडामा बस्नेहरू भने विवादमा हुने गरेको बारे आफूलाई थाहा नभएको बताउँछन्। रुस्माको हत्याको अनुसन्धानको विषय बन्दै गर्दा कृष्णले हत्या गरेर भाग्न खोज्दा हाम फालेर आत्महत्या गरे भन्ने चाहिँ अर्को अनुसन्धानको विषय बनेको छ। दर्शकवृन्द, घटनाको ताजा ताजा समाचार अपडेट पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथै यो भिडियोलाई आफ्नो फेसबुकमा सेयर गर्न नबिर्सनुहोला।